Welcome छ सबैलाई 사회통화 प्रोग्राम किप लेभल 5 को 49 च्याप्टरको वर्ड पनि हेर्नेछौँ। यदि नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र सल्लाह सुझावको लागि कमेन्ट पनि छोड्न सक्नुहुन्छ र तपाईँहरूलाई पनि म सब्सक्राइब गरिदिनेछु। 49 च्याप्टरको पाठको शीर्षक हेरौँ अब। 49과 ख्यङ्साङ 지역। 49 पाठ चाहिँ ख्यङ्साङ क्षेत्र, ख्यङ्साङ दो प्रान्तको क्षेत्रको बारेमा छ। 마주하다 face to face। 돌러 싸여 भने घेरिएर, वरिपरिबाट घेरिएर, घेरिनुलाई भनिन्छ। 분지 उपत्यका। 중화학 भनेको भारी रसायन। 화학물질 भनेको चाहिँ रासायनिक पदार्थ। 접하다 सम्पर्क अथवा टच गर्नु। 수산업 अथवा 양식장 भनेको माछा पालन, फिस पालन है। 위상 अथवा 상태 भनेको स्थिति। 출품한 अथवा सेङनुन अथवा 공연 भनेको प्रदर्शन, सबै उस्ता उस्तै अर्थ आउने शब्दहरू हुन्। 몰려 온다 भनेको भिड आउँछ। 몰려 온다 जुन भिड आउँछ भन्ने जुन भिडभाडको बारेमा। 원료 भनेको कच्चा पदार्थ। 유리한 अथवा 적응한 भनेको अनुकूल भएको। 항만 अथवा 항구 भनेको पोर्ट, पानी जहाजको पोर्टहरू, बन्दरगाहहरूलाई भनिन्छ। 조선소 भनेको जहाज निर्माण कम्पनी। 육성 अथवा 육아 भनेको पालन पोषण, बच्चालाई पालन पोषण गर्ने बारेमा। 제절소 भनेको स्टिलको कम्पनी है त। ओके, आजलाई यति नै गरौँ, भोलि अर्को च्याप्टर हेरौँला। Thank you for watching.